मलाई जब कोही मनपर्छ नि, म पागल हुन्छु उसको लागि। म उसको अझै बढी चिन्ता गर्न थाल्छु, बढी माया गर्न थाल्छु। उसलाई मेरो मतलब होस् या नहोस्, फेरि मलाई त्यो व्यक्तिको बानी पनि एकदम छिटो लाग्न थाल्छ। म बेचैन हुन थाल्छु यदि एकछिन पनि उसँग कुरा भएन भने। तर म आफ्नो व्यवहारले त देखाउन चाहदिनँ उसलाई मेरा यी सबै फिलिङ्सहरू। तर मलाई गाह्रो हुन्छ यदि ऊ कुनै दिन साथमा भएन भने। तर अब मैले आफूलाई सुधारिसकेँ, म टाढा नै हुन्छु यो माया प्रेमबाट, किनकि मलाई थाहा छ पछि बोल्न छोड्दाको पीडा कस्तो हुन्छ। मैले धेरैलाई बदलिएको देखेको छु आफ्नै आँखा अगाडि। जब तिमी मेरो जीवनमा आयौ नि, तिमी अरूभन्दा अलग लागेको थियौ। तिमीसँग कुरा गर्दा कोही आफ्नै हो जस्तो लाग्यो। म तिमीसँग नजिक हुन त चाहन्न थिएँ, तर बिस्तारै बिस्तारै तिमीसँग बानी पर्न थालेँ। मैले धेरै सम्झाएँ आफूलाई कि एक दिन तिमी पनि मबाट टाढा हुनेछौ। अरू चाहिँ रातभर मसँग कुरा गर्छौ अनि बिहान हुँदा ती सबै बिर्सिनेछौ। आकर्षण राम्रो चिज हुँदैन, तर के गर्नु, मैले आफूलाई रोक्नै सकिनँ। खै किन मनबाट यस्तो लाग्यो तिमीसँगको रिलेसन लामो चल्नेछ, किनकि तिमीबाट पनि म प्रतिको इन्ट्रेस्ट अनि माया भए जस्तो लाग्थ्यो। अनि म त यो सोच्नै सकिरहेको थिइनँ यदि तिमी मबाट टाढा भयो भने कस्तो लाग्नेछ। केही समयसम्म त सब थोक ठिक थियो, हामी खुसी थियौँ, म खुसी थिएँ, तिमी पनि खुसी थियौ। धेरै समय बितायौँ, यादहरूका सङ्गालो पनि बोक्यौँ। एउटा नातामा जे हुनु थियो त्यो सब थोक थियो। फेरि मलाई याद आयो कि त्यसबेला मैले तिमीलाई किन पर्खन हुन्थेन। तिमीसँग माया गरेपछि थाहा भयो कि मैले किन माया गर्नुहुन्थेन। फेरि त्यही त भयो, तिमी पनि अरू झैँ मबाट छुट्दै गयौ र म त्यहीँ पुगेँ जहाँ सबै मायामा धोका खानेहरू पुग्ने गर्छन्। छोडेर जानै पर्छ भन्ने छ र, बोल्न छोड्नै पर्छ भन्ने छ र। अब फेरि मलाई माया भन्न साथ डर लाग्न थालेको छ। तिमी गएदेखि आजकल मबाट फिलिङ्स नै हराएको छ। अब त मानिसहरू पनि भन्न थाले कि म पहिले जस्तो ठिक छैन भनेर। अब मलाई तिमीप्रति न कुनै फिलिङ्स छ न कुनै इन्ट्रेस्ट नै। मेरो मतलब गराइले सायद तिमीलाई केही पनि असर गर्दैन होला। अब त मैले छोडिसकेँ तिम्रो मतलब गर्न। म यस्तो थिइनँ नि पहिले जस्तो अहिले भएको छु। आफै त बदलेको होइन, म बदलिएको, त्यो पनि तिम्रो कारणले।